ल आज चाहिँ हाम्रो तेमाल जात्रामा चाहिँ बौद्ध ओह्रालो फुटबल ग्राउन्डमा चाहिँ आज हाम्रो यहाँ
Hello, check. 1, 2, 3. Hello, hello, check, check.
नयाँ वर्षको शुभकामना आदान प्रदान सम्मान हाम्रो प्रमुखज्यूहरू आउनुभएकै छैन, टक्क पारेर सजाइरहेछ हाम्रो यहाँ।
1, 2, 3. Hello, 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 check, check. 1, 2, 3. Hello, hello, hello. बौद्ध तेमाल जात्रा तथा नागरिक अभिनन्दन नयाँ वर्ष 2082को। त्यसै गरी यो लाइन बिचबिचमा आज हामीले कार्यक्रम सञ्चालन गर्दा चारचोटि गइसकेका छौँ, तर कार्यक्रमलाई सञ्चालन गर्दा बत्ती गए पनि हामी बत्तीको उज्यालोको नायक कुलमान घिसिङज्यू यहीँ हुनुहुन्छ र त्यसमा त्यसलाई प्रबन्धन गर्ने ऊर्जा मन्त्री यहीँ हुनुहुन्छ। हामीले ढुक्क छौँ आजको यस कार्यक्रमलाई। अध्यक्षज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मौलिक वाइला नानका अध्यक्षज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु, सञ्जीव कुमारज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। र साथै विभिन्न हाम्रो तामाङ कलाकार सङ्घका उपाध्यक्ष प्रबल बलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रबल बलज्यू। यसै गरी वरिष्ठ गायक तामाङ समुदायको सेलो टुकटुकी प्रेम लोप्चानज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सेलो गायिका तामाङ समुदायकै सचिव इन्दिरा गोले गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी ताम्बा सङ्घ नेपालका अध्यक्ष दावा वाङ्गेल मोक्तानज्यूले पनि अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी अतिथि ग्रहणलाई हामी निरन्तर जोड्नेछौँ। हामीले यदि अतिथिज्यूहरूलाई यहाँसम्म पुर्याइदिनुको निम्ति र अतिथिज्यूहरू हामीले जस जसलाई अतिथि ग्रहण गर्नको निम्ति हामीले पत्रचार गरेका छौँ, यहाँहरूलाई यहाँ अतिथि ड्यासमा उपस्थित भएर अतिथि ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दै अब हामी कार्यक्रमको अर्को चरणमा हामी पुग्दैछौँ। प्राविधिक मित्रले राष्ट्रिय गान बजाइदिनुको निम्ति अनुरोध गर्न चाहन्छु। हामी सम्पूर्ण नेपाली वीर कथाले अर्जेको नेपाल, हामी गौरवको नेपाली, हामी साँच्चैकै नेपालको शान र हामी सांस्कृतिक पर्व र सांस्कृतिक चाडपर्वको धनी नेपालमा छौँ। यही नेपालीको मनन गर्दै हामी राष्ट्रिय गानबाट आजको कार्यक्रम प्रारम्भ हुने जानकारी गराउँदै सम्पूर्ण प्रमुख अतिथि, विशेष अतिथि, सम्पूर्ण महानुभावहरूलाई र श्रद्धालु भक्तजनहरूलाई एकछिन उठेर राष्ट्रिय गानमा सरिक भइदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।